नमस्ते, स्टोरी विथ समीरमा यहाँहरूलाई स्वागत छ। र आज केही पुराना ऐतिहासिक तस्बिर र तथ्यहरू यहाँहरू समक्ष लिएर आएको छु। यो फोटो जुन देखिरहनु भएको छ है, construction of Darjeeling hill cart road 1865को यो फोटो हो है। कसले खिचेको त्यो थाहा भएन, अननोन भनेर लेखिएको पाइयो। र 1865मा हिलकार्ट रोड, जसमा अहिले गुइँ गुइँ मोटरहरू कुदिरहेका हुन्छन्, त्यो बाटोको अवस्था यस्तो थियो। र अब हेरिरहनु भएको तस्बिर चाहिँ तपाईँको 1903तिरको अन्डरवुड आर्काइभ्सले खिचेको यो तस्बिर हेरिरहनु भएको छ। यसमा चाहिँ दार्जिलिङ राजमार्गमा गोर्खाली महिलाहरूको एउटा समूहलाई देखाइएको छ, जसले चाहिँ आफ्नो संयुक्त बल प्रयोग गरेर भारी रोड रोलर तानिरहेका छन्, सडक छापिरहेका छन्। यो तस्बिर कतिको मूल्यवान छ भन्ने कुरा तपाईँ हामीलाई थाहा छ र यसको वास्तविक मूल्य भने गोर्खाली महिलाहरूको श्रम, साहस र एकताको गवाही पनि हो। र साथीहरू, एउटा जानकारीको निम्ति यो तस्बिरलाई अहिलेको प्रविधि अनुसार एआई मार्फत यसलाई एनिमेट गरिएको हो। र यस तस्बिरमा देख्न सकिन्छ पुरुषहरू बसेर हेरिरहेका छन् भने महिलाहरू चाहिँ रोड रोलर पेलिरहेका छन्। यो किन भन्ने कुरा अहिले बताउन गाह्रो छ। जे होस्, गोर्खाहरूले कसरी आफ्नो खुन, पसिना, मेहनत, श्रमले पेलेको हो यो रोड, यो ठाउँ, यो दार्जिलिङलाई, यो पहाडलाई भन्ने कुरा स्पष्ट रूपमा हामीले बुझ्न सक्छौँ यो तस्बिरबाट, यो दृश्यबाट। र साथीहरू, यो देखिरहेको दृश्य चाहिँ सन् 1903तिरको हो है। अब यो फोटो हेर्नुहोस् है, यो चाहिँ सन् 1936तिरको रहेछ है, जसमा चाहिँ गोरु गाडीमा चढेर एकजना गोर्खा पुरुष दार्जिलिङ हिलकार्ट रोड हुँदै हुँदै दार्जिलिङ बजारतिर लागेका रहेछन्। यसरी टन्न सामान बोकेर गोरु गाडीमा दार्जिलिङ पुग्न कति समय लाग्यो होला। यो देखिरहनु भएको दृश्य दार्जिलिङ बजारकै हो। र यतिका दिनहरूमा टिस्टामा कति पानी बगेर गयो। र आज हामी आफ्नै ठाउँमा कहाँ छौँ, कसरी छौँ र कसरी हुनुपर्ने भन्ने कुरा गम्भीरतापूर्वक सोचौँ।